ग्लोबल न्युजमा स्वागत छ, म नारायण तिमल्सना।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। 5 वर्ष पूरा हुँदै गर्दा शीर्ष नेताले नै उठाउन थाले संघीयतामाथि प्रश्न, विकल्प खोज्नुपर्ने प्रतिक्रिया। सीट भागबण्डा बाँडफाँड गर्न सकस परेको माधव नेपालको भनाई, सहमतिको नजिक पुगेको मन्त्री खाँडको दावी। काठमाडौँको पुरानो सहर असनमा महानगरले चलाउन थाल्यो डोजर, नक्सा पास नगरी बनाइएका संरचना भत्काइँदै। अफ्रिकी मुलुक बुर्किना फासोमा विस्फोटक पदार्थ बोकेको गाडी विस्फोट, 35 जनाको मृत्यु, 37 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कने, लगत्तै नवौं राष्ट्रिय खेलकुदमा सहभागी हुने।
ग्लोबल न्युज अब विस्तारमा। नेपालमा संघीयता लागू भएको 5 वर्ष पुगेको छ। 5 वर्षमै संघीयताबारे टीका टिप्पणी पनि सुरु भएका छन्। विशेष गरी संघ, प्रदेश र स्थानीय तहको अधिकारमा मतभेद रहेको भन्दै तीन तहका जनप्रतिनिधिले आवाज उठाइरहेका छन्। केही शीर्ष नेता पनि संघीयताले मुलुकको विकास सम्भव नरहेको बताउँदै आएका छन्।
अचेल विभिन्न गोष्ठी, सभा, सम्मेलन र समारोहमा बहसको विषय बनेको छ संघीयता कार्यान्वयनमा जटिलता। 2072 साल असोज 3 मा जारी भएको संविधान अनुसार नेपाललाई 7 प्रदेश र 3 संवैधानिक तहमा विभाजन गरियो। गाउँ गाउँमा सिंहदरबारको अधिकार विकास निर्माणमा फड्को, देशको प्रशासनलाई चुस्त दुरुस्त पार्दै समृद्धिको यात्रा तय गर्नु संघीयताको लक्ष्य थियो। तर ती सबै कुरा भुलेर अहिले संघीयता ल्याउन दिनरात लागिपर्ने शीर्ष नेता नै संघीयताले मुलुकको विकास सम्भव नरहेको र अन्य विकल्प खोज्नुपर्ने बेला आएको बताउन थालेका छन्।
अहिले पहलकदमी हाम्रो हातमा छ र यो प्रणालीलाई बदल्नको निम्ति जनताको बीचमा जानु र समाजवादको जो मार्गचित्रको कुरा हामीले गरेका छौँ त्यो मार्गचित्रतिर देशलाई लैजानको निम्ति हामीले यो मेसिनरी जसले विकृति मात्रै पैदा गरेको छ, जसले विसङ्गति मात्रै पैदा गरेको छ, जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईहरू सबैले पनि चिन्तन मनन गर्नुहोला। छिटै आन्दोलन हुन्छ नेपालमा। म भन्छु एक वर्षभित्र हामी सडकमा गएपछि कसैको तागत छैन हामीलाई हराउने। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन।
संघीयताबारे सदनदेखि सडकसम्म कुरा उठिरहेको छ। विशेष गरी अरू विषयमा ठिकठाक रहे पनि संघ, प्रदेश र स्थानीय तहले एकअर्कालाई अधिकार नदिएको भन्दै आरोप प्रत्यारोप गरिरहेका छन्। अधिकार र सहकार्यका हिसाबले प्रदेशलाई कमजोर बनाइएको प्रदेश सरकारका जनप्रतिनिधिले गुनासो गरिरहेका छन्।
आफूले संविधान विरोधी ऐन पास गर्ने अनि यहाँ तल झरेर तपाईहरू संघीयताको कार्यान्वयन चाहिँ के भएको छ त भनेर हामीसँग सोध्ने। तपाईहरू प्रष्टसँग भन्न चाहन्छु कि तपाईले यो कुरा सिरियसली लिएर जानुहोस्, होइन भने तपाईहरू संघीयताको विरोधी केन्द्रमा बसेर छलफल गर्ने मध्येको तपाईहरू पनि हो। म खिमलाल देवकोटालाई नै यही आरोप लाउँछु। के को छलफल गर्नुहुन्छ यो संहिता विरोधी, के संघीयताको बारेमा के को छलफल गर्नुहुन्छ? संघीयताको एक्सपर्ट भनेर किन हिँड्नुहुन्छ?
सहकारिता, सहअस्तित्व, समन्वयकारीको भूमिका एकदम कमी छ। त्यो कमी भएको कुरालाई हामीले राम्रोसित कार्यान्वयन गर्न सक्यो भने सबै किसिमको सबै तहलाई चाहिँ यो कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने हामी एकतर्फी मात्रै होइन, सबै तहमा व्यवस्थित गर्ने कुरामा, व्यवस्थापनको कुरामा सबै तहमा हामी जानु जरुरी छ। अनि मात्रै हामीले साँच्चीकै सङ्घीयताले खोजेको कुरा अनि सङ्घीयता शासन प्रणालीले सबलीकरण गर्नको लागि जुन यो आज चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको छ, भइरहेको छ, यो अन्तर्क्रिया कार्यक्रमले सार्थक पाउनेछ।
यता स्थानीय तहका जनप्रतिनिधिहरूले समेत कार्य सम्पादनमा अलमल भइरहेको गुनासो गरिरहेका छन्।
कृषि ज्ञान केन्द्र यो भेटनरीबाट चाहिँ अनुदानको 50% अनुदानको चाहिँ सूचनाहरू निस्किएको छ। त्यो अहिले संघीयता आउनुभन्दा अगाडिको मोडल जस्तो मलाई लाग्छ। अहिले पनि सदरमुकामबाट चाहिँ कृषि अनुदानको सूचना निकाल्छ, त्यो वास्तविक किसानलाई थाहा नै हुँदैन।
त्यो स्थानीय तहमै पठाउनुपर्छ त। वास्तविक किसानले पाउने हो भने स्थानीय तहमै पठाउनुपर्छ, सदरमुकाममा गएर सूचना निकालेर पाउँदा हुँदैन। त्यो संहिता आएको जस्तो मलाई लाग्दैन।
एकातिर संघीयताबारे टीका टिप्पणी र बहस चलिरहेको छ भने अर्कातिर संघीयताको विकल्पबारे पनि बहस र छलफल सुरु भएको छ, जुन बहसले संघीयता कार्यान्वयनमा असर पुग्ने र बेलैमा त्यसबारे राजनीतिक दल सचेत हुनुपर्ने राजनीतिक विश्लेषकको बुझाइ छ।
संविधानमा व्यवस्था गरेको अधिकार पनि चाहिँ दिइरहेको छैनन्। जस्तो अब एउटा भनौँ न, अब प्रदेश सरकारले आफ्नो पुलिस चाहिँ आफ्नो प्रहरी चाहिँ राख्न पाउँदैन अहिलेसम्म चाहिँ, त्यो छैन, त्यो ऐन पनि आएको छैन। त्यसलाई लिएर चाहिँ सङ्घको सरकार पनि इमान्दार छैन। यस्ता थुप्रै कुराहरू छन्। अहिले पनि सिडिओ कार्यालय चाहिँ प्रदेशको मुख्यमन्त्रीभन्दा पावरफुल हो कि भन्ने जस्तो पनि देखिन्छ, होइन। नेपालमा फेरि के छ भन्दाखेरि चाहिँ पोलिटिकल प्रतिनिधिभन्दा जहिले पनि पुलिस प्रशासन नै हाबी भएको देश हो यो, होइन। अहिले अब बिस्तारै कम हुँदैछ। त्यसले गर्दा अब जब भूमिका देखिँदैन भने त्यसको औचित्यको बारेमा प्रश्न उठिहाल्छ। राजनीतिक पार्टीहरू इमान्दार हुने हो भने त्यसको भूमिका पनि प्रशस्तै छ, काम पनि प्रशस्तै छ र त्यसको जरुरत पनि प्रशस्तै छ। तर अब यसै गरी राख्ने हो भने त्यसलाई चाहिँ जरुरतै छैन भन्ने किसिमले सबै राजनीतिक दलका नेताहरूले सोच्ने हो भने चाहिँ खारेज गर्दै हुन्छ।
संघीयता आफैमा नराम्रो होइन, तर संघीयता कार्यान्वयनको अधिकार पाएका जिम्मेवार व्यक्ति नै संघीयताका बारेमा टीका टिप्पणी सुरु गर्दा भने संघीयता विरोधीहरूको आवाजले मलजल पाउन सक्ने आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेश र प्रतिनिधि सभा सीट बाँडफाँडको विषय निकै पेचिलो बनेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष नेपालले निर्वाचनमा तालमेल गरेर जान सत्तारूढ दलहरूबीच सहमति भए पनि सीट बाँडफाँड सम्भव हुनेमा अझै आशंका रहेको स्पष्ट पार्नु भएको छ। उहाँले गठबन्धनमा आफूले अधिकतम लचकता देखाएको दावी गर्नुभयो। अध्यक्ष नेपालले आगामी चुनावमा आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउने गरी जुट्न नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो।
पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ र यो तालमेल गर्दै अघि बढ्दै जाने क्रममा नै हामी सिटको बाँडफाँड गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामी त्यसलाई सम्भव तुल्याउन चाहिरहेका छौँ। प्रत्यक्ष निर्वाचन मात्रै होइन, समानुपातिक निर्वाचन पनि सँगसँगै हुने भएको हुनाले समानुपातिकको मतमा प्रतिनिधि सभामा पनि कलम छाप, प्रदेश सभामा पनि कलम छाप अनि प्रत्यक्ष निर्वाचनमा उठेका हाम्रो पार्टीका उम्मेदवारलाई पनि कलम छापमा हामीले भोट खसाल्ने हो र चुनावमा विजयी बनाउने हो।
कार्यक्रममा अध्यक्ष नेपालले दलित समुदायलाई अपहेलना गर्नेहरूलाई पार्टीको सदस्यता नदिने पनि बताउनुभयो। यता गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनमा भाग टुङ्गिसकेपछि मात्रै नेपाली कंग्रेसले आगामी संघ र प्रदेश तहको निर्वाचनमा उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आज सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री खाँडले गठबन्धनमा निर्वाचन क्षेत्रको भागबण्डा लगाएपछि मात्रै आफ्नो पार्टीले उम्मेद्वार चयन गर्ने बताउनु भएको हो। उहाँले भागबण्डा टुङ्गो लगाउन गठबन्धनको कार्यदलमा छलफल भइरहेको पनि बताउनुभयो। गृहमन्त्री खाँडले नेपाली कंग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला समन्वय समिति र प्रदेश कार्य समितिले आफ्नो मातहतका निर्वाचन क्षेत्रका लागि उम्मेद्वार सिफारिस भने गरिरहेको बताउनुभयो।
हामीहरू दलहरूको बीचमा गठबन्धनमा छौँ। पहिला हामीले कुन निर्वाचन क्षेत्रमा कुन जिल्लामा कुन पार्टीको उम्मेदवार उठ्ने त्यो कुराको निर्णय हामीले गठबन्धनबाट गर्नुपर्छ र गठबन्धनको पनि हाम्रो अहिले कार्यदल बनेको छ। कार्यदल चाहिँ छलफलमै छ। छलफल गरिसकेपछि कुन जिल्लाको कुन निर्वाचन क्षेत्रमा कुन पार्टीले प्रतिनिधि सभामा उठ्ने, कुन पार्टीले प्रदेश सभामा उठ्ने त्यो कुराको टुङ्गो लगाइसकेपछि हामीले आफ्नो पार्टीको कस कसलाई उम्मेदवार गराउने त्यो कुराको टुङ्गो लाग्छ।
यस्तै जनता समाजवादी पार्टीका सांसद राम सहाय प्रसाद यादवले चाँडै गठबन्धनको भागबण्डा टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भागबण्डाको टुङ्गो लगाउन सोमबारदेखि प्रदेश र संघीय निर्वाचन क्षेत्र स्तरीय छलफल जारी रहेको पनि बताउनुभयो।
राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद पौडेलले मन्त्री श्रेष्ठले भिसा लिन जाने क्रममा सुरक्षा गार्डलाई अमानवीय व्यवहार गरेको भन्दै त्यसप्रति सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनु भएको हो। उहाँले जनताले तिरेको करबाट सेवा सुविधा लिनेहरूले शासक प्रवृत्ति देखाउन नहुने पनि तर्क गर्नुभयो।
एकजना विद्यमान मन्त्रीले एउटा ठाउँमा भिसा लिन, एउटा कार्यालयमा भिसा लिन जाँदाखेरि एउटा गार्डप्रति गरेको अमानवीय व्यवहार एकदमै धेरै अस्वीकार्य छ। उहाँले यसमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। राजीनामा त उहाँले दिनुहुन्न मलाई थाहा छ, तर सार्वजनिक रूपमा माफी माग्नुपर्छ, किनभने हामी सेवक हौँ, शासक होइनौँ।
सांसद अनिता देवकोटाले आगामी संघ र प्रदेशको निर्वाचनमा महिलालाई धेरैभन्दा धेरै प्रत्यक्षतर्फ उम्मेदवारी दिलाउन दलहरूलाई आग्रह गर्नुभयो। उहाँले डेंगू देशभर फैलिएको भन्दै नियन्त्रणका लागि कदम चाल्न सरकारलाई आग्रह गर्नुभयो।
राजनैतिक दलहरूलाई सम्मानित सभाका माध्यमबाट अनुरोध गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, डेङ्गुको संक्रमण अहिले 75 जिल्लामा फैलिएको छ। यो महामारी हुनबाट रोक्न तिनै तहका सरकारको ध्यान किन गएको छैन? लामखुट्टेको लार्भा नष्ट गर्न कीटनाशक औषधि छर्कन र सचेतना जगाउने कार्य यथाशीघ्र होस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद दिलकुमारी रावल थापाले सरकारी विद्यालयमा कार्यरत लेखापालहरूको सेवा सुविधा र पारिश्रमिक उनीहरूको तह अनुसार मिलाउनका लागि सरकारसँग माग गर्नुभयो। उहाँले शिक्षा क्षेत्रको विकृति र विसङ्गति अन्त्य गर्न तत्काल सङ्घीय शिक्षा ऐन ल्याउन सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
6423 जना रहेका लेखापालहरू कार्यरत छन्। लामो समयदेखि आन्दोलनमा छन्। कहिले देशभरिका विद्यालय पठन पाठन बन्द त कहिले राजधानी केन्द्रीय आन्दोलन गरिरहेका छन्, कहिले शिक्षा मन्त्रालयमा भेटघाट त कहिले अर्थ मन्त्रालयमा धाइरहेका छन्। उनीहरूको तह अनुसारको सेवा सुविधा र पारिश्रमिकको व्यवस्था मिलाउन र शिक्षा क्षेत्रमा देखिएको सम्पूर्ण विकृति र विसङ्गतिको अन्त्य गर्न तत्काल सङ्घीय शिक्षा ऐन निर्माण गरी समस्या समाधान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद नन्दा चपाईले सवारी साधन अव्यवस्थित रूपमा रहेको भन्दै सवारी साधनको व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका नेता सरकारका श्रम तथा रोजगार मन्त्री शेरबहादुर कुँवर एक विवादित पृष्ठभूमि भएका एक व्यक्तिको जन्मदिन मनाइदिन होटल धाएपछि मन्त्री विवादमा पुग्नु भएको छ। लुटपाटमा संलग्न रहेको र एक मोडलको अश्लील भिडियोमाथि ब्ल्याकमेलिङ गरेको आरोप लागेर जेल सजाय भोगेका व्यक्तिको जन्मदिनको केक काट्न होटल पुगेपछि मन्त्रीको चर्को विरोध भएको छ।
हाम्रा देशका संघीय हुन् वा प्रदेशका मन्त्रीहरू यति फुर्सदिला छन् कि उनीहरूलाई जतिको फुर्सद र हाइसन्चो अरू कोही व्यक्तिहरूमा कमै होला। उनीहरू आफ्नो जिम्मेवारी निभाउन बाहेक अरू नचाहिँदो काम गर्न, विवादमा मुछिने काम गर्न, फाल्तु काममा रमाउनका लागि समय निकालिहाल्छन्। उनीहरूसँग त्यसका लागि फुर्सदै फुर्सद हुन्छ, तर चाहिँदो र ढङ्गको काम गर्न भने कमैको ध्यान जान्छ। सोमबार पनि त्यस्तै भयो। नेकपा एकीकृत समाजवादीका नेता सरकारका श्रम तथा रोजगार मन्त्री शेरबहादुर कुँवर एक विवादित पृष्ठभूमि भएका व्यक्ति सुजन आचार्यको जन्मदिनमा सरिक मात्रै भएनन्, बर्थडे केक काट्नुका साथै देश बनाउने भाषण पनि ठोके। व्यक्तिको जन्मदिन र त्यस अवसरमा आयोजित कार्यक्रमको चिफ गेस्ट बनेर होटल याक एन्ड यति पुगेका मन्त्री कुँवरले तिनै विवादित पृष्ठभूमि भएका व्यक्ति सुजन आचार्यको उदाहरण दिँदै युवा व्यवसायीहरूलाई प्रोत्साहित गर्न कार्यक्रममा आएको दाबी पनि गरे।
युवा व्यवसायी 15 वर्षमा यति बिलियन डलर कमायो, 20 वर्षमा यति बिलियन डलर कमायो भनेर युवा व्यवसायहरूको बारेमा बायोग्राफीहरू सुन्ने गर्थ्यौँ। तर आफ्नै अगाडि पनि एउटा 22 वर्षीय युवा जो सुनौला सपना लिएर यो राष्ट्रलाई अगाडि बढाउनको लागि, समृद्ध बनाउनको लागि आफ्नो योगदानको एउटा हिस्सा खोज्दै अगाडि बढिरहेको छ र नेपाललाई अझ युवा व्यवसायको देश हो भन्ने चिनाउनको लागि प्रयास गरिरहेको छ। आज त्यस्तो युवाको मैले जन्मोत्सव मनाउनु पाउँदा र त्यसमा सहभागी हुनु पाउँदा धेरै धेरै खुसी लागेको छ।
मन्त्री कुँवरलाई यति फुर्सद छ कि उनी दलबलसहित जसले जहाँ बोलायो त्यहाँ टुप्लुक्क पुगिहाल्छन्।
व्यक्तिको जन्मदिन नै किन मनाउन नहोस्, उनी सरकारी गाडी र सुरक्षा जत्था लिएर होटल होटल चहार्दै हिँड्छन्। मानौ कि मन्त्रीको काम नै व्यापारिक घराना रिझाउने हो झैँ गरी। आचार्य ती व्यक्ति हुन् जो विभिन्न समयमा विभिन्न आपराधिक घटनामा पटक पटक नाम पनि जोडिरहने गरेको छ र पटक पटक प्रहरीले पक्राउ गरेर थुनामा बसेका पनि छन्। आचार्यलाई हिरा लुटपाटमा संलग्न रहेको सहित एक नायिकाको अश्लील भिडियोमाथि ब्ल्याकमेलिङ गरेको आरोप छ। ती मुद्दा अहिले पनि उनले खेपिरहेका छन्। तर तिनै आचार्यले मन्त्रीलाई आफ्नो जन्मदिनमा केक काट्न आउन निम्तो दिए। मन्त्री पनि के कम आए, दलबल सहित केक काटिदिन र औपचारिक समारोह जसरी भाषण पनि ठोके।
अहिले मेरो जिम्मेवारी श्रम मन्त्रालय भएको नाताले यस्तै उद्यमशीलताको विकास होस्, यस्तै उद्योगमा धेरै युवाहरू लागिरहन् र आफ्नो स्वदेशमा स्वरोजगार र त्यो बाटोमा लागिरहन् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु।
कुँवर मात्रै होइन, मन्त्री भएर चकचक गर्नेमा पर्यटन मन्त्री तथा नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठ पनि पर्छन्। उनले पनि गएको शुक्रबार मात्रै आफूमाथि अभद्र व्यवहार गरेको भन्दै एक सुरक्षा गार्डलाई जेल नै पठाइदिएका थिए। तर थुनामा परेका सुरक्षा गार्ड शेरजङ गुरुङ सोमबार रिहा भएका छन्। बहालवाला यी दुवै मन्त्रीहरूको हरकतले नचाहिँदो काम गर्न उनीहरू अग्रसर रहेको प्रष्ट छ। उनीहरू त प्रतिनिधि पछिल्ला उदाहरण मात्रै हुन्। अश्लील शब्द बोल्दै कर्मचारी नागरिक हप्काउँदै हिँड्ने प्रेम आले पनि पछिल्लो शेरबहादुर देउबा नेतृत्वकै मन्त्री हुँदा ताण्डव नै मचाए। तर सरकार टालटुले हुँदा न प्रधानमन्त्री देउबाले कुनै मन्त्रीलाई स्पष्टीकरण सोध्न सकिरहेका छन्, न आँटै गरे, न सम्बन्धित पार्टीले उनीहरूलाई फिर्ता बोलाउन वा स्पष्टीकरण माग्न सकिरहेको छ, जसका कारण उनीहरू झन अराजक र व्यावसायिक घरानाको आँगन आँगन पुग्न पनि कसैको डर मानिरहेका छैनन्। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले असन क्षेत्रको फुटपाथमा रहेका व्यापारी हटाउने अभियान सुरु गरेको छ। नक्सा पास नगरी बनाइएका संरचना हटाउने अभियान समेत सँगै चलाइरहेको महानगरले आजदेखि असन क्षेत्रलाई व्यवस्थित बनाउन सुरु गरेको हो।
काठमाडौँको असनको फुटपाथमा जथाभावी रूपमा व्यापार गरिरहेकाहरूलाई काठमाडौँ महानगरपालिकाले हटाउन सुरु गरेको छ। मंगलबार महानगरको टिमले असन क्षेत्रमा अपरेसन चलाएको हो। नक्सा पास नगरी बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको महानगरले फुटपाथ अतिक्रमण रोक्न समेत ध्यान केन्द्रित गरेको हो। तर फुटपाथमा व्यापार गरिरहेकाहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्।
अब त्यस्तो त एक ठाउँमा अब यस्तो गरेर मान्छेहरूसँग यस्तो गर्नुभन्दा एक ठाउँमा एउटा व्यवस्था मिलाइदियो भने व्यापारीहरूलाई एक ठाउँमा व्यवस्था मिलाइदियोस् है। दुखी गरिब अब सानो ठुलो सबैले कमाएर खानु पाओस्, आनन्द। एक दिन मर्ने जिन्दगी हो किन, अब त्यो चाहिँ नि सबैले आनन्द पाओस्, खाओस्, सुखले खानु पाओस्। के।
अब यो गुठी संस्थानको हो, अब के असर त पर्छ नि सबैलाई। अब पर्यो भनेर के गर्ने त, अब पर्यो भनेर हामी यहाँ लडाइँ गरेर बस्नु मिल्दैन के अरे, होइन? मलाई नि गरिदिनु पर्ने हो त्यो त अब उनीहरूले।
असनका साँगुरा गल्लीका फुटपाथमै व्यापारी बस्दा पैदल यात्री भने समस्यामा थिए। यसअघि फुटपाथ व्यापारीलाई हटाउने कामको सुरुवात मेयर बालेन्द्र शाह आफैले गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
आदिवासी जनजाति आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। ललितपुरमा आज पत्रकार सम्मेलन गरी आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारी छनौटलाई नै समानुपातिक समावेशी बनाउन माग गरेको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो।
नेपालको संविधान 2072 घोषणा तथा राज्यको पुनर्संरचना पश्चात नेपाली जनताले आफू शासित हुने शासन व्यवस्थाको लागि आफ्नो प्रतिनिधि छान्ने दोस्रो आम निर्वाचन आगामी मङ्सिर 4 गते हुन गइरहेको छ।
यो प्रक्रियामा निर्वाचन आयोग र राजनीतिक दलको विशेष भूमिका हुन्छ। नेपालको संविधान अनुसार सबै नेपाली नागरिकलाई निर्वाचनमा चुन्ने र चुनिने राजनैतिक अधिकार रहेको छ। यो सन्दर्भमा संवैधानिक तथा कानुनी प्रावधानको व्यवस्था, मर्म र भावना अनुसार आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्वको सम्बन्धमा आदिवासी जनजाति आयोगको गम्भीर चासो रहेको छ।
अध्यक्ष मगरले आदिवासी जनजातिको सहभागितालाई संविधानमा नै सुनिश्चित गर्ने व्यवस्था राखेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। अब इन्टरनेसनल न्युज। अफ्रिकी मुलुक बुर्किना फासोमा विस्फोटक पदार्थ बोकेको गाडी विस्फोट हुँदा 35 जनाको मृत्यु भएको छ। राजधानी औडागौडुतर्फ जाँदै गरेको विस्फोटक पदार्थ बोकेको गाडी जिबो र बोर्जाङ्गा बीचमा अर्को गाडीसँग ठोकिएर विस्फोट भएको हो। विस्फोटमा परेर 35 सर्वसाधारणको मृत्यु हुनुका साथै अन्य 37 जना घाइते भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नागरिकहरू बोकेको एउटा गाडी विस्फोटक पदार्थ बोकेको गाडीसँग ठोकिएको बताइएको छ। बुर्किना फासोमा सन् 2015 देखि असुरक्षा बढ्दै गएको छ, जसका कारण पश्चिम अफ्रिकी राष्ट्रमा 1000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ र अन्य 19 लाख भन्दा बढी विस्थापित भएका छन्। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्किने भएको छ। नेपाली टोली बुधबार बिहान आइपुग्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको हो। केन्यामा रहँदा नेपालले घरेलु टोली विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज 3-2 तथा 3 खेलको एक दिवसीय सिरिज 3-0ले क्लिन स्वीप गरेको थियो। नेपाली टोली स्वदेश फर्किएपछि सबै खेलाडी नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आफ्नो टोलीसँग जोडिनेछन्। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म गण्डकीको प्रदेशमा आयोजना हुँदैछ। पुरुष क्रिकेट भने भदौ 23 गतेबाट सञ्चालन हुँदैछ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 5 वर्ष पूरा हुँदै गर्दा शीर्ष नेताले नै उठाउन थाले संघीयतामाथि प्रश्न, विकल्प खोज्नुपर्ने प्रतिक्रिया। सीट भाग बण्डा बाँडफाँड गर्न सकस परेको माधव नेपालको भनाई, सहमतिको नजिक पुगेको मन्त्री खाँडको दावी। काठमाडौँको पुरानो सहर असनमा महानगरले चलाउन थाल्यो डोजर, नक्सा पास नगरी बनाइएका संरचना भत्काइँदै। अफ्रिकी मुलुक बुर्किना फासोमा विस्फोटक पदार्थ बोकेको गाडी विस्फोट, 35 जनाको मृत्यु, 37 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कने, लगत्तै नवौं राष्ट्रिय खेलकुदमा सहभागी हुने। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।